संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिन्थ्यो। सायद तपाईँ हामी सबैलाई थाहा छ। अहिले जे भइराखेको देखिन्छ, अघि ईश्वरचन्द्रजीले भन्नुभयो नि, अहिले भइराखेको चाहिँ समितिका प्रतिवेदनहरूमाथि भएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएको छ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै। त्यस्तै चिज चलिराखेकै छ। मैले भन्दाखेरि मेरो नेतृत्वमा प्रत्येक पटक सरकार हुँदा समाजवादतिरै लान बल गरे भन्ने मेरो दाबी छ। हाम्रा बुद्धिजीवीहरूले यो कुरा बुझ्न सकेका अझ राम्रोसँग छैनन् भन्ने मेरो आरोप पनि छ। पहिलोचोटि सरकारको नेतृत्व गर्दा गरिब किसानहरूको ऋण एकैसाथ मिनाहा गर्ने कुरा, मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोरद्वारा भौतिक पूर्वाधारद्वारा राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरा आफैमा देशलाई समाजवादतिर अग्रसर गराउने प्रयास थियो। अहिले पनि सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको बाटो, राष्ट्रिय पुँजीको विकासको बाटो अहिले भर्खरै सर्वहारा वर्गको अधिनायकत्व या सर्वहारा वर्गको नेतृत्वमा समाजवाद तत्काल सम्भव छैन। गर्नुपर्ने भन्नेको हामीले मध्यम वर्गलाई अगाडि ल्याउने, राष्ट्रिय पुँजीको विकास गर्ने र दलाल पुँजीपति बिचौलिया र नोकरशाहहरूले जो हैकम कायम गरेका छन् त्यसलाई नियन्त्रण र नियमन गर्ने प्रयास हो थियो त्यो। तर हाम्रा वामपन्थी भन्ने बुद्धिजीवीहरू या कैयौँ त्यस्ता विद्वान साथीहरूले यो कुरालाई गम्भीर ढङ्गले विचार गर्न या यो कुरालाई त्यस रूपमा जनतामा स्थापित गर्न चाहँदैनन्। यो फरक चिज थियो र अहिले जे लडाइँ चलिराखेको छ भ्रष्टाचारका विरुद्ध, दलाल पुँजीवादका विरुद्ध, नेपाली जनताको, नेपाली समाजको अहिले समाजवाद निर्माणको या आधार निर्माणको मुख्य तगारो दलाल पुँजीवाद नै हो, नोकरशाही पुँजीवाद नै हो। र अहिले बिचौलियाहरूले नेपाली अर्थतन्त्रलाई जसरी कब्जा गर्ने प्रक्रिया चलेको छ, सम्पूर्ण चिजहरू समाजवादका ठुल्ठुला कुरा गर्ने त एउटा भयो, व्याख्या गर्ने कुरा एउटा भयो, तर कार्ल मार्क्सले भने जस्तो व्याख्या त धेरै भयो, मुख्य कुरा त बदल्ने कुरा हो। बदल्ने कुराप्रति को कति गम्भीरताको साथ लागेको छ या छैन भन्ने कुरा प्रमुख कुरा हो।